मेरो पहिलोपटक लेखेको कृति चाहिँ सिर्जनाको मञ्जरी भन्ने, जो बेला 10 कक्षामा पढ्दै थिएँ,
त्यो लेखेको 10 क्लासमा पढ्दै लेखेको कि अगाडि नै लेखिसकेको थियो?
कविता, फुटकर कविता सङ्ग्रह। होइन, 6 कक्षा पढ्दै गर्दादेखि लेखेको थिएँ।
अँ।
त्यो प्रकाशन चाहिँ पछि फेरि बिचमा मेरो 2 वर्ष स्कुल ग्याप भयो। त्यो स्कुल ग्यापलाई गर्दाखेरि करिब करिब 7 वर्षको हाराहारीमा त्यो मैले प्रकाशन गर्ने अवसर पाएँ अथवा प्रकाशन गर्न सफल भएँ।
ए, त्यो स्कुल चाहिँ कति क्लासदेखि कतिमा त्यो ग्याप भयो?
म 6देखि 7मा जाँदाखेरि 7 कक्षामा चाहिँ 2 वर्ष ग्याप भयो मेरो।
ए।
त्यो बिचमा गर्दाखेरि करिब करिब 6 वर्ष जस्तो, 7 वर्ष जस्तोको बिचमा चाहिँ त्यो प्रकाशन गर्ने सफल भएँ। संस्थाबाट 50,000 लोन लिएको थिएँ।
अँ, जस
अनि लोन लिँदाखेरि त्यहाँ प्रश्न भएको थियो, म बसेको संस्था गाउँको संस्था एउटा, के तिर्न सक्छस् कि के गरेर तिर्छस् भन्यो होइन।
संस्था भनेको चाहिँ ए अँ अँ त्यहाँबाट अँ
अब किताबहरू त पैसा आउँदैन, अब कुनै व्यवसाय भएपछि पैसा आउँछ, तिर्न सक्छौ, सक्छस् कि भने 3-4 चोटि सक्छस् कि अब सक्ने हिसाबले लिएको हो, सक्छु भनेर मैले 50,000 लोन।
अँ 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 दिने दिने बेला त पत्याएन पनि होला, यसलाई दिउँ कि नदिउँ।
पछि त फेरि पछि त पत्याएँ, पछि त संस्थाले अब कति चाहिन्छ होइन पैसा लानु, अब धेरै त होइन, अब संस्था जति पनि छ अब त्यसमा अब अरूहरूलाई पनि अब प्राथमिकतामा राखेर लोन दिनु पर्यो होइन।
अँ अँ होइन। उम्, उम्,
संस्थामा बसिसके पछाडि कम्तीमा 2 लाखसम्मको त अब कति लानुहुन्छ भने छ भन्ने कुरा पनि अब पछिल्लो समय दाई अङ्कलहरू हुनुहुन्छ त्यो संस्थाको पनि गाउँको साइनो, अब आफन्तै त होइन, अब त्यसरी पनि भएको छ।
उम्, उम्।